दर्शकवृन्द नमस्कार, म उमेश परियार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
अवकाश प्राप्त मेजर स्वर्गीय एसपी वर्नरको पार्थिव शरीर ल्याइ पुर्याइयो कालेबुङ। विभिन्न पार्टी तथा सङ्घ संस्थाद्वारा श्रद्धाञ्जली अर्पण। आम्रा बङ्गालीको विरोधमा गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिको विभिन्न ठाउँहरूमा व्यापक पोस्टरिङ। गोर्खाल्यान्ड राज्य निर्माणमाथि सांसद राजु बिष्टले पहल चाल्नुपर्ने युवा मोर्चाको भनाइ। नानी चोरी गर्ने सन्देहमा नगरकट्टामा एक अज्ञात मानिसलाई कुटेर मारे क्षेत्रवासीले। चितुवा मारेर छाला तस्कर गर्ने दुई व्यक्तिलाई सिङ्गलिला वन विभागद्वारा पक्राउ। केटिभी निर्देशक नरेन्द्र तामाङको वाहन जलाउने प्रयास, पुलिसद्वारा खोज तलासी जारी। हाउस फर अल योजनामाथि बीजेपीको आरोप तथ्यहीन रहेको रवि प्रधानको भनाइ। उक्त योजना प्रधानमन्त्री आवास योजना नभएर छुट्टै योजना रहेको प्रधानको दाबी। कालेबुङ नगरपालिकाद्वारा हाउस फर अल योजना अन्तर्गत लाभार्थी राजु राईलाई घर हस्तान्तरण। यता टारीगाउँ सुधार समितिद्वारा लोअर बोङ बस्तीमा सरसफाई अभियान सम्पन्न। कालेबुङ नगरपालिकाले सहरमा थुप्रिएको मैलाको झट्ट सठिक व्यवस्थापन गरिनुपर्ने जाप प्रवक्ता आनन्द लामाको भनाइ। अनि बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनद्वारा महकुमा अधिकारी अनि खण्ड अधिकारीलाई विभिन्न विषयमाथि चढाइयो ज्ञापन।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
अवकाशप्राप्त स्वर्गीय मेजर एसपी वर्नरको पार्थिव शरीर आज कालेबुङ ल्याइ पुर्याइएको छ। उनलाई कालेबुङमा विभिन्न राजनैतिक दल तथा पूर्व सैनिकहरूद्वारा खदा लगाएर श्रद्धाञ्जली अर्पण गरिएको छ।
कालेबुङ निवासी अवकाशप्राप्त मेजर एसपी वार्नरको गत 20 जुलाईमा हैदराबादमा निधन भएको थियो। 6 अप्रेल 1953मा जन्मिएका वार्नरले 1978मा भारतीय कमिसन पाएर 6 गढवाल राइफलमा भर्ना भएका थिए। 1971को भारत पाकिस्तान युद्धमा पनि उनले सक्रियतामा भाग लिएका थिए। अवकाश प्राप्त गरेपछि उनी गोर्खाल्यान्ड आन्दोलनमा होमिएका थिए। उनले भारतीय गोर्खा भूतपूर्व सैनिक अर्धसैनिक सङ्गठनको महासचिवको पदमा पनि काम गरेका थिए। उनको पार्थिव शरीर आज विमानद्वारा बागडोग्रा हवाईअड्डा हुँदै कालेबुङ ल्याइ पुर्याइएको छ। उनलाई विभिन्न स्थानमा मानिसहरूले खदा लगाएर श्रद्धाञ्जली अर्पण गरेका थिए। यसै क्रममा डम्बरचोकमा विभिन्न राजनैतिक दल, पूर्व सैनिक अनि सर्वसाधारणले खदा लगाएर उनीप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। उनले दिएको योगदानबारे गोजामुमो विमल खेमा कालेबुङ संयोजक आरपी भुजेलले थप बताएका छन्।
भूतपूर्व सैनिक मोर्चा तथा गोर्खा जनमुक्ति मोर्चाका अग्रिम सदस्य, त्यति मात्र नभएर सम्पूर्ण गोर्खाहरूको जातीय हित र आफ्नो स्वशासनको मागमा लागि परेका एक अति कर्मवीर र कर्तव्यपरायण नेता एसपी वार्नरको हैदराबादमा दुःखद निधन भएको छ र उहाँको शवलाई हवाई मार्गबाट आज बागडोग्रा हुँदै आज मात्र यहाँ कालेबुङमा ल्याइ पुर्याइयो।
यसरी नै स्वर्गीय वार्नरको अन्तिम संस्कार भोलि गरिने अवकाशप्राप्त कर्नल रमेश आलेले जानकारी गराएका छन्।
माटो प्रेमी हाम्रो मेजर एसपी वार्नरको पार्थिव शरीर आफ्नो घर, आफ्नो जन्मभूमिमा आएको हैन, हामी एकदमै एक प्रकारको खुसी पनि छौँ, तर उसको देहान्तले हामीलाई एकदमै दुःखद पनि छौँ अहिले हैन। ठुलो हामीलाई एउटा झट्का चोट परेको छ। र विशेष गरी भोलिको प्रोग्राममा यस्तो छ, भोलि करिबन बिहान 10 बजे उसको फाइनल फ्युनरल प्रोसेसन सुरु हुन्छ। अन्त यो पालि चाहिँ हाम्रो 27 माउन्टेन डिभिजनको जेनरल अफिसर कमान्डिङ साहब खुदै आएर उपस्थित हुने भएको छ। र त्यो चाहिँ एउटा एकदमै हामी उहाँलाई एकदमै भूतपूर्व सैनिक मोर्चाको तर्फबाट साथसाथै उहाँको परिवार, हामी सबै जनताको तर्फबाट हामी जेनरल साहबलाई एकदमै धन्यवाद दिनु चाहन्छौँ कि उहाँ आफै उपस्थित हुनुहुन्छ। र हामी आह्वान गर्छौँ भोलि चाहिँ करिबन हाम्रो 10:30 बजी हाम्रा आर्मीको तर्फबाट एउटा फर्मल उहाँहरूलाई एउटा गार्ड अफ अनर दिन्छ। त्यसको साथसाथै हामी जति पनि एक्स आर्मी छौँ हैन, जति पनि पूर्व सैनिक छौँ, हामी पनि फर्मल ड्रेसमा उहाँलाई एउटा आखिरी एउटा सम्मान हामी दिने तत्पर गरेका छौँ। त्यसको पश्चात फेरि उहाँहरूको आफ्नो परम्पराको हिसाबले उनीहरूको प्रोग्राम गर्नेछ। र जति पनि अब हामी जति यहाँ गोर्खा प्रेमी छ जनता सबैलाई भोलि उपस्थित भएर हाम्रो यो एउटा कालिम्पोङको एउटा हिरो भनौँ हैन, एउटा अडिग रहने आफ्नो माटो प्रेमीलाई एउटा एकदमै राम्रो भव्य रूपमा उहाँलाई एउटा बिदा दिने, सम्मान दिने हामी आह्वान गर्छौँ। आज
उनको स्मरण गर्दै गोजमुमो विनय खेमा, युवा मोर्चा महासचिव अमिर बस्नेतले उनले दिएको योगदान सदैव स्मरणीय रहने बताएका छन्।
विशेष गरी आज गोर्खाल्यान्डका एक योद्धा जसको दिवंगत हुनुभएको छ है, उहाँ पछिल्लो समयमा धेरै बिरामी हुनुहुन्थ्यो है। उहाँको स्वास्थ्य सम्बन्धी पनि अब जानकारीहरू लिइरहेको थियो र गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यू स्वयं पनि उहाँको स्वास्थ्यको विषयमा कतिपल्ट भेट्नु पनि जानुभएको थियो है। र आज आएर उहाँको मृत्यु भएको छ है। हामी एकदमै दुखित छौँ कि उहाँ चाहिँ पछिल्लो समयको जुन चाहिँ आन्दोलन, गोर्खाल्यान्डको आन्दोलन थियो, गोर्खाल्यान्डको आन्दोलनमा उहाँ सक्रिय रूपमा नै फिल्डमा हुनुहुन्थ्यो है। अवकाशप्राप्त जीवन उहाँले जातिको लागि, माटोको लागि, माटोको सुरक्षाको लागि उहाँले आफ्नो योगदान दिनुभयो। बहुत इमान्दारीपूर्वक आफ्नो कर्तव्यनिष्ठा, कर्तव्यपरायण व्यक्तित्व उहाँ हुनुहुन्थ्यो। मेजर वर्नरलाई हामी सधैँ याद गरिरहन्छौँ र उहाँले जुन पदचिन्हमा उभिएर काम गर्नुभएको छ, उहाँले धेरैजनालाई, उहाँ त्यसै पनि अब सैन्य डिसिप्लिनमा उहाँले आफ्नो जीवन बिताउनु भएको थियो, पछि आएर युथहरूलाई पनि एकत्रित गराएर त्यो डिसिप्लिन उहाँले सिकाउनु भएको छ है। अनि गोर्खाल्यान्डको लागि जुन एउटा उहाँले सपना देख्नु भएको थियो, त्यसको लागि उहाँले एकदम आफ्नो कर्तव्यलाई पुरा गरेर जानुभएको छ। उहाँले धेरैजनालाई एउटा मुद्दाप्रतिको इमान्दारिता है, अनि कसरी डिसिप्लिनसँगले काम गर्ने, आन्दोलनको क्रममा पनि त्यो एउटा अनुशासनलाई कायम राखेर अगाडि बढ्नुपर्ने कुराहरू उहाँले सिकाउनु भएको छ। त्यसलाई हामी सधैँ नै याद गर्नेछौँ है। अनि आज उहाँको मृत्यु भएको छ, उहाँको आत्माको चिर शान्तिको लागि हामी सधैँ ईश्वरसँग प्रार्थना गर्नेछौँ। सँगसँगै उहाँको शोकाकुल परिवारप्रति पनि हामी गहिरो आत्मीय संवेदना प्रकट गर्न चाहन्छौँ र उहाँको मृत्युले गोर्खा जनमुक्ति मोर्चालाई धेरै गहिरो एउटा आघात पुगेको छ है। हामी अति नै आघात महसुस गरिरहेका छौँ र हामीले एउटा योद्धालाई गुमाइरहेको हामीले महसुस गरेका छौँ र उहाँले देख्नुभएको सपनालाई पुरा गर्नको लागि हामी सधैँ त्योप्रति इमान्दारीपूर्वक है कर्तव्यलाई सम्झेर हामी अगाडि बढ्नेछौँ। उहाँले जसरी डिसिप्लिनको साथमा आन्दोलन गर्नु सिकाउनु भएको छ, त्यो कुरालाई लिएर चाहिँ हामी अगाडि बढ्ने हामी एउटा अठोट गर्न चाहन्छौँ।
गोर्खालाई विदेशीको लाञ्छना लाउने साथै गोर्खाल्यान्डको विरोधमा आम्रा बङ्गालीद्वारा निकालेको र्यालीको घोर विरोध गर्दै आज गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिद्वारा सहरको विभिन्न ठाउँहरूमा पोस्टरिङ गरिएको छ। गत शनिबारको दिन सिलगढीमा आम्रा बङ्गालीले गोर्खाल्यान्ड राज्यको विरोधमा सहरमा र्याली निकालेका थिए। र्यालीमा छुट्टै राज्य गोर्खाल्यान्डको विरोध जनाउँदै गोर्खाहरूलाई विदेशीको लाञ्छना समेत लगाइएको थियो। सोही घटनाको प्रतिवादमा अहिले घरी पहाडमा चौतर्फी आम्रा बङ्गाली विरुद्ध विरोध प्रदर्शन भइरहेको छ। यसरी विरोध जनाउने क्रममा आज कालेबुङ जिल्ला समिति युवा मोर्चाद्वारा सहरमा पोस्टरिङ गरेको हो। सहरको डम्बर चोकमा टालिएको पोस्टरहरूमा पटक पटक विदेशीको लाञ्छनाको एउटै औषधि गोर्खाल्यान्ड, केन्द्र सरकार गोर्खाल्यान्ड देऊ, साथै आम्रा बङ्गालीको विरोध र गोर्खाल्यान्डको पक्षमा दार्जिलिङ सांसद राजु विष्टको अगुवाईमा सिलगढीमा र्याली निकाल्ने आँट गरून् जस्ता कुराहरू उल्लेखित गरिएको थियो। यता पोस्टरिङ गरिनुको औचित्यमाथि बोल्दै युवा मोर्चा केन्द्रीय सहसचिव इमानुएल चामलिङले आम्रा बङ्गाली संस्थामाथि बङ्गाल प्रशासनले कडाभन्दा कडा कारवाही गरिनुपर्छ भनी बताएका छन्।
र विशेष गरेर जुन चाहिँ आजभन्दा 3 दिन अगाडि सिलगढीमा आम्रा बङ्गाली समुदायले गोर्खाल्यान्डको विरोध गरेको छ। गोर्खाल्यान्ड हामी हुनु दिँदैनौँ भन्ने एउटा जुन चाहिँ र्याली गर्यो है। हुन त त्यसमा हामीलाई भन्नु केही पनि छैन, किनभने उनीहरूको एउटा त्यो प्रदर्शन मात्र हो। तर यहाँनिर आज पनि फेरि उहाँहरूले विदेशीको लाञ्छना लगाएर गोर्खा जातिमाथि, जसले भारतवर्षको लागि यत्रो प्राणको आहुति दिएर भारतवर्ष स्वतन्त्र हुँदादेखिको इतिहासहरू रचेर आएको गोर्खा जातिलाई चाहिँ फेरि विदेशी भनेर लाञ्छना लगाउने काम भएको छ। र यसमा चाहिँ बङ्गाल सरकार, बङ्गाल प्रशासनले कडाभन्दा कडा कारवाही गरिएको हुनुपर्छ। त्यो समुदायमाथि अथवा त्यो समुदायलाई कसले चलाउँदैछ त्यो माथि बङ्गाल प्रशासनले कडाभन्दा कडा कारवाही गरेको हुनुपर्छ। र विशेष गरेर अर्को कुरा चाहिँ के भन्दाखेरि गोर्खाल्यान्ड भन्ने कुरा हेर्नुहोस्, हामी गोर्खा जातिबाट कहिले पनि हाम्रो त्यो एउटा मुटुको चेपमा बसेको कुरा हो है, हाम्रो भावनासँग जोडिएको कुरा हो। त्यसले गर्दाखेरि गोर्खाल्यान्ड हामीले असंवैधानिक तरिकाले कतिवटा रणनीतिविहीन आन्दोलनहरूलाई हामीले स्थगित गरेको मात्र हो, तर गोर्खाल्यान्ड भन्ने कुरालाई हामीले त्यागेको छैनौँ। र हामी गोर्खा जनमुक्ति युवा मोर्चा विनय खेमाद्वारा यो जानकारी गराउन चाहन्छौँ हाम्रो बङ्गाली समुदाय अथवा आम्रा बङ्गाली समुदायका साथीहरूलाई पनि। हेर्नुहोस्, यो भारतको संविधानले दिएको कुरा हो, अलग राज्य अथवा एउटा छुट्टै राज्य है। र हामी संवैधानिक लडाइँ गर्नुको लागि तयारी हुँदैछौँ। र यहाँनिर सायद अब यो षड्यन्त्र पनि हुनसक्छ कि हामीलाई भावुक बनाएर अथवा भावनामा उक्साएर फेरि पहाड अशान्ति गर्ने, गोर्खाल्यान्डको नाममा अशान्ति गर्ने एउटा कुप्रयास पनि हुनसक्छ। तर आजको युवाहरू सचेत छ र हामी संवैधानिक लडाइँ गर्छौँ गोर्खाल्यान्डको निम्ति र यसको निम्ति हामी तयार हुँदैछौँ पनि। र हामी कुनै पनि हिंसालाई लिएर अब उपरान्त गोर्खाल्यान्डको निम्ति हामी अगाडि आउँदैनौँ। र विशेष गरेर हाम्रो क्षेत्रबाट बहुमतले जितेर जानुभएको हाम्रो सांसद श्री राजु विष्टज्यूलाई पनि हामी यहाँबाट रिक्वेस्ट गर्न चाहन्छौँ कि उहाँको एउटा यति बेला जिम्मेवारी हो कि दार्जिलिङ पहाडको अथवा भारतभरि छरिएर बसेको सम्पूर्ण गोर्खाहरूलाई कुनै समुदायले लाञ्छना लाउँदैछ, विदेशीको लाञ्छना लाउँदैछ भने यति बेला उहाँले सम्पूर्ण दार्जिलिङ पहाड र सम्पूर्ण भारतभरि छरिएर बसेको गोर्खाहरूको निम्ति उहाँले संसदमा बोलिदिएको हुनुपर्छ।
यसरी नै 45 नम्बर समष्टि अन्तर्गत जलढकामा पनि गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा आम्रा बङ्गालीको विरोधमा पोस्टरिङ गरिएको छ। टालिएको पोस्टरहरूमा गोर्खालाई विदेशीको लाञ्छना लगाउने आम्रा बङ्गालीद्वारा निकालिएको र्यालीको हामी घोर विरोध गर्छौँ, गोर्खाल्यान्ड निर्माण गर्छु भन्ने सांसद राजु विष्टले झट्टभन्दा झट्ट यसमा पहल गरून् जस्ता कुराहरू उल्लेखित गरिएको थियो। पोस्टरिङ पछि पत्रकारहरूलाई सम्बोधन गर्दै समष्टि संयोजक सन्दीप कुलुङले यसको विरोधमा सांसदले आवाज उठाउनु पर्ने बताएका छन्।
जुन प्रकारले सिलगढीमा आम्रा बङ्गालीले गोर्खाहरूलाई विदेशीको लाञ्छना लगाउँदै गोर्खाहरू गोर्खाहरूको जुन चाहिँ दीर्घमियादी माग गोर्खाल्यान्डको विरोधमा र्याली निकालेको थियो, त्यो र्यालीको विरुद्धमा आज विशेष गोर्खा जनमुक्ति मोर्चा 45 नम्बर समष्टि युवा मोर्चाको पक्षबाट यहाँ हामीले जलढका एरियामा व्यापक पोस्टरिङ गऱ्यौँ। र विशेष हामी के भन्न चाहन्छौँ भने, हामी गोर्खाल्यान्डको पक्षमा छौँ। हामीले यति मात्र हो, गोर्खाल्यान्ड माग्ने एउटा पद्धति, एउटा जुन चाहिँ सिस्टम थियो, त्यो सिस्टमको मात्र विरोध गरेका थियौँ। र हामी आज पनि भन्छौँ, गोर्खाहरूको जुन चाहिँ माग छ गोर्खाल्यान्ड, यो गोर्खाल्यान्डको मागलाई एक दिन पुरा गरेको हुनुपर्छ सरकारले। र आज हामी देख्दैछौँ आमा र बङ्गालीले जुन प्रकारले सिलगढीमा एउटा गोर्खाल्यान्डको विरुद्धमा नारा लगाएर र्याली निकाल्दा समेत गोर्खाल्यान्डको नाममा भोट जितेर जाने दार्जिलिङका सांसद राजु बिष्टज्यू अनि एमएलए निरज जिम्बाज्यू मौन हामीले देखेका छौँ। र उहाँहरूलाई हामी यहाँबाट गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाको पक्षबाट, गोर्खा जनमुक्ति मोर्चा पार्टीको पक्षबाट हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले जुन प्रकारले यहाँको सेन्टिमेन्ट, यहाँको जुन चाहिँ गोर्खाहरूको सपनालाई एउटा मुद्दा बनाएर इलेक्सन जितेर जानुभएको छ, तपाईँहरूले यसको विरुद्धमा तपाईँहरूले बोलिदिनुपर्छ, तपाईँहरूले आवाज उठाइदिनुपर्छ। हामी यही भन्न चाहन्छौँ। किन
हाम्रो यस विषयमा उहाँलाई पूर्ण ज्ञात छ हाम्रो इस्युको बारेमा, र उहाँलाई हामी भनिरहनु केही दरकार थिएन। र हिजो अस्ति हामीले एउटा फ्रेस मेमोरेन्डम चाहिँ कि यत्रो हामीले गोर्खा राष्ट्रिय काङ्ग्रेसले दार्जिलिङ सिक्किम एकीकरणको विषयमा 16 वर्षदेखि लागि परेको थियौँ। हुन त सिक्किमको सबै मिनिस्टरहरूलाई, चामलिङज्यूलाई पनि हामीले दिएको मेमोरेन्डम, तर गोलेज्यूलाई जस्तो हातैमा चाहिँ यो पहिलो बार भनौँ र उहाँले खुसी साथै लिनुभएको छ। र यसको के नतिजा हुन्छ त्यो त अहिले हामी भन्नु सक्दैनौँ, किन उहाँ पनि भर्खर भर्खर मिनिस्टर छ, अहिले डाइरेक्ट उनले उहाँ कुरा राख्नु त सक्दैन। र जे पनि हुँदैछ अहिलेसम्म एक प्रकार राम्रै कुरा हुँदैछ। हाम्रो बीजेपी सरकारले स्थायी समाधान दिने भनेर कुरा भएछ। मान्छे अहिले अन्यलमा छ कि स्थायी समाधान चाहिँ के हो भनेर। र बीजेपी सरकार चाहिँ अहिले दार्जिलिङवासीसँग चाहिँ एकदमै खुसी छ, किनभने बीजेपीलाई आज अहिले एमपी बनाएर पठाएको तिस्रापल्ट हुँदैछ। र तिस्रापल्ट मात्रै होइन, बङ्गालमा खुट्टा टेकाउनुको लागि चाहिँ बीजेपीलाई बहुत ठुलो मद्दत चाहिँ दार्जिलिङबाटै भइरहेको छ, चाहे जुनैसुकै पार्टीबाट होस्, दार्जिलिङबाटै भइरहेको छ। र यसपालि पनि भारी बहुमतले जिताएर पठाएको हुना कारणले बीजेपी चाहिँ अब दार्जिलिङवासीसँग भनौँ एकदमै खुसी छ। र उहाँले हाम्रो जो यो पर्मानेन्ट सल्युसन गर्नुहुँदैछ, गरिदिन्छु भनेको छ, त्यसै विषयमा पर्मानेन्ट सल्युसन चाहिँ के हो त्यही विषयमा अहिले चर्चा हुँदैछ। र हामीसँग अहिले दिल्लीको राम्रो कन्ट्याक्ट भएको हुना कारणले हामीले पनि कोसिस गर्दैछौँ कि हामी 16 वर्ष अगाडिदेखि दार्जिलिङ सिक्किम एकीकरण एक हुनुपर्छ भनेर हामी त्यसको पछि लागि परेको छौँ कि पर्मानेन्ट सल्युसन चाहिँ के हो त, जुन जग्गाबाट चोइटिएको, जुन भूभाग चोइटिएर जोड्नु नै पर्मानेन्ट सल्युसन हो। जस्तो कसैको आँखा निस्किन्छ नि, आँखा निस्केर त्यो निस्केको आँखालाई घुँडामा टाँस्नु त भएन नि, घुँडामा ठिक हिँड्दाखेरि लड्दैन भनेर घुँडामा टाँस्नु त भएन, त्यसको आँखा त आँखामै टाँस्नु पऱ्यो नि, त्यो आँखा आँखाकै जग्गामा लाउनु पऱ्यो। र त्यस्तै हो दार्जिलिङ चाहिँ सिक्किमबाट चोइटिएको भूभाग हो। 1 फेब्रुअरी 1835मा सातौँ नामग्याल छुपुत नामग्यालले ब्रिटिस सरकारलाई हेल्थ सेनेटोरियमको लागि, स्वास्थ्यको लागि एउटा मतलब दिएको जग्गा हो। र यो 1947मा जब इन्डिया आजाद भयो, यो स्वायत्त सिक्किममा गइसकेको भूभाग हो र हामी सिक्किमिज भइसकेको। तर कतिपय हाम्रा नेताहरूको गल्तीले गर्दा यो हुन सकेन। र यो अहिले हाम्रो सुनौलो मौका आएको छ कि बीजेपीले यो जो छुट्टिएको उयो छ त्यसलाई चाहिँ एकीकृत गरिदिन्छु र यसलाई चाहिँ पर्मानेन्ट सल्युसन गरिदिन्छु या स्थायी समाधान गरिदिन्छु भनेको छ। र यसको लागि हाम्रोमा प्रशस्त डकुमेन्ट छ।
यो जुन चाहिँ कुरा छ, यसको लागि हाम्रो बीजेपी सरकारले जहिले पनि दार्जिलिङ र दार्जिलिङवासीलाई जहिले पनि, जहिले पनि हामीलाई केही न केही दिन्छु भनेर सोचेको छ। तर दिनेलाई पनि दिने सही ढङ्गमा सक्नु पर्यो, किनभने इन्डियन कन्स्टिट्युसनमा फेडरल स्ट्रक्चर भएको कारणले गर्दाखेरि यहाँ कतिवटा कम्प्लिकेसन आउँछ।
र त्यसको लागि योपालि हामीले यो मेमोरेन्डम पठाएको छौँ, जुन चाहिँ पोलिसी मेकर्स अफ BJP, त्यो भित्र BJP को पोलिसी मेकर्सहरू छ, उनीहरूले पढेर हाम्रो मिसनरी दिल्लीमा गइसकेको छ। र अब त्यसमा चाहिँ यो पढ्दाखेरि चाहिँ के भन्यो त भन्दाखेरि, त्यो यस्तो लेखेको रहेछ, एकदमै राम्रो रहेछ, आइज त भनेको छ। त्यसो भए यहाँ के भनेको छ त भनेर भन्दाखेरि, जति जति बेला BJP लाई तीनपल्ट जिताएपछि BJP सरकारको पोलिसी मेकर्सहरूले भन्नुभएको छ, गोर्खाले हामीलाई तीन तीनपल्ट विश्वास गरेपछि अब हामीले धोका दिनु चाहिँ यो समयमा चाहिँ हाम्रो गल्ती हुन्छ र यिनीहरूको लागि केही गर्नुपर्छ भनेर भनेको छ। जति जति बेला मौका पाएको छ, BJP government र NDA led गभर्मेन्टले चाहिँ दार्जिलिङमा डेभलपमेन्ट खालि नगरेर बङ्गालदेखि छुटाउने उपायहरू सोचेको छ। त्यो उपायहरूमा चाहिँ दुई तिनवटा उपाय छ। त्यो गोर्खाल्यान्ड भनेको नै separate from Bengal, separation from Bengal र सेपरेट बङ्गालको सेपरेसन गर्दाखेरि गोर्खाल्यान्ड बनाउँदाखेरि चाहिँ एउटा प्रब्लम भएको छ उहाँहरूलाई। त्यो प्रब्लम चाहिँ एउटा चाहिँ के भयो भने गोर्खाल्यान्ड दिने साथ प्यान्डोरा बक्स खोलेको जस्तो भयो। एक्स्ट्रा एडमिनिस्ट्रेटिभ बिल्डिङ चाहियो, सेटअप गर्नुको लागि एनुअल बजेट निकै ठुलो चाहियो। त्यसले गर्दाखेरि यो फेडरल स्ट्रक्चरभित्र गोर्खाल्यान्डको जुन चाहिँ बनाउने कुरा छ, माइक्रो मिनी स्टेटको लागि अलिकति पोसिबल भएन। यस कारणले गर्दाखेरि उहाँहरूले यो गर्ने साथमा, गोर्खाल्यान्ड गर्ने साथमा बङ्गालमा चाहिँ पुरा विरोध गरेर उनीहरूले इलेक्ट्रोल डिभिडेन्ड अथवा भोटर्सहरू फेरि अर्को पार्टी, एन्टी BJP party पठाउँछ भन्ने मोटामोटी एउटा के अरे आकाङ्क्षा, एउटा विचार, एउटा एनालिसिस उहाँहरूको निक्ल्यो। अब अर्को कुरो युनियन टेरिटरी पनि गर्नु सकिन्छ भन्ने कुरामा पनि आउँदाखेरि सेन्ट्रल गभर्मेन्टलाई चाहिँ यो के अरे जुन चाहिँ सेन्ट्रल गभर्मेन्टले युनियन टेरिटरी राख्दाखेरि चाहिँ बङ्गालको अरू एन्टी BJP गभर्मेन्टको पार्टीको क्याडर्सहरूले पुरा पुरा हल्ला गुल्ला मचाइवरिकन यहाँ निकै असुविस्ता बनाउँछ भन्ने एउटा विचार पनि पाएको छ। त्यो बाहेक गोर्खाहरूले सोचेको अथवा हिल पिपलले सोचेको सेल्फ रुल भन्ने जुन चाहिँ छ, स्वयं शासन गर्ने, त्यो पनि पाउँदैन भनेर त्यो विचार हो। र अन्तमा यस कारणले गर्दा हामी गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट सिक्किम दार्जिलिङ एकीकरण चाहिँ व्यवहारिक, सबभन्दा सजिलो अनि सबभन्दा मिल्ने उपाय भएको कारणले गर्दाखेरि यो पालिको सिचुएसनमा, पोलिटिकल सिनारियोमा, नेसनल सेक्युरिटीको कारणले गर्दा, नेसनल इन्टिग्रिटी, राष्ट्रिय अखण्डताको कारणले गर्दा, हिस्टोरिकली, डकुमेन्ट्रिकली, ऐतिहासिक दस्तावेजको कारणले गर्दा, वर्तमान दस्तावेजको कारणले गर्दाखेरि चाहिँ दार्जिलिङ सिक्किमसँग मिलाउनु एकदमै सुविस्ता कुरा हो भन्ने सम्ममा चाहिँ सेन्ट्रल गभर्मेन्ट्सका जति पनि नीतिगत कुराहरू छ, त्यसमा आइसकेको छ।
नानी चोरको सन्देहमा आज डुवर्सको नगरकट्टा क्षेत्रको सुखानी बस्तीमा एकजना अज्ञात व्यक्तिलाई क्षेत्रवासीले कुटेर मारेको घटना अघि आएको छ। केही दिन अघिदेखि डुवर्सको विभिन्न क्षेत्रहरूमा नानी चोरी हुने अनि घरभित्र असामाजिक तत्त्वहरू प्रवेशको खबरहरूले सनसनी मचिरहेको थियो। साथै पुलिस प्रशासनद्वारा पनि सचेतना सन्देशमूलक माइकिङहरू पनि भइरहेको थियो। यसै सन्देहमा आज बिहान एउटी तेस्रो लिङ्गीको भेषमा गाउँ पसेका व्यक्तिलाई क्षेत्रवासीले कुटेरै मारेका छन्। मर्ने व्यक्ति तेस्रो लिङ्गी पुरुष अथवा स्त्री हो या होइनन्, त्यो भने हालसम्म पत्तो लाग्न सकेको छैन। बताइए अनुसार उक्त व्यक्ति आज बिहान सुखाना बस्तीमा भिख माग्दै हिँडिरहेका थिए। केही मानिसहरूले सन्देहको रूपमा खान तलासी गर्दा ती मानिसकोबाट महँगो कम्पनीको मोबाइलहरू पनि फेला पारेको बताइएको छ भने क्षेत्रवासीले उक्त मानिसलाई नानी चोर्ने निहुमा गाउँ पसेको सन्देहमा नै कुटेर मारेका छन्। उक्त घटनालाई लिएर अहिलेघरि नगरकट्टा क्षेत्रमा सनसनी नै मचिएको छ। घटनास्थलमा पुलिस प्रशासनहरू पुगेका छन् भने पुलिस प्रशासनले शवलाई उद्धार गरी पोस्टमार्टमको निम्ति लगिएको छ। साथै उक्त घटनामा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्नको निम्ति खोज तलास पनि जारी गरिएको छ। यता घटनाबारे बोल्दै मालबजार SDPOले उक्त घटना एउटा दुःखपूर्ण घटना रहेको बताउँदै यसरी नानीहरू हराउने कुरा अफवाह मात्र रहेको र उक्त विषयमाथि हालसम्म कुनै पनि थानाहरूमा प्राथमिकी दर्ता नभएको बताउँदै यस घटनामाथि संलग्न जो व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई चाँडै पक्राउ गरिने बताएका छन्। डुवर्सबाट नन्दु पौडेलको यो रिपोर्ट।
একটা মানুষ শুধু সন্দেহের বশে মানুষজন তাকে মারধর করলো, তার ফলে তাকে কোনো রকমে পুলিশও আমরা উদ্ধার করে হসপিটালে নিয়ে আসার পথে সে মারা গেছে।
এই যে বাচ্চা চোর বিষয়টা, এটা আপনারা মানুষকে কি বলবেন?
এমন কোনো একটাও ইনসিডেন্ট কোথাও হয়নি, কোথাও কেউ দেখাতে পারবে না যে এখানে বাচ্চা চুরি হয়েছে। এটা জাস্ট কিছু লোকের বদমাইশি এবং কিছু লোকের রিউমার এবং কিছু স্বার্থান্বেষী লোক যারা এটা করে এলাকায় অশান্তি সৃষ্টি করছে এবং যারা এইসব করছে তাদের বিরুদ্ধে কড়া অ্যাকশন নেওয়া হবে। তারা যারা করছে তারা বোকা মানুষ, তারা ওদের কথা শুনে বিশ্বাস করে করছে, কিন্তু তার যদি তাকে ফেস করতে হবে, আইনের দরজায় তাকে দৌড়তেই হবে। পাবলিককে বলবো, আমরা অনেক অ্যাওয়ারনেস ক্যাম্প করছি, মাইকিং করছি থ্রু আউট, মানুষকে আবার বলছি, বারবারই বলছি, আবারও বলছি, আপনারা অযথা গুজবে কান দেবেন না। পুলিশকে যদি আপনাদের কোনো সন্দেহ হন, পুলিশকে খবর দিন, পুলিশ অ্যাকশন নেবে। এবং আপনারা যদি নিজেরা নেন তাহলে কঠোর ব্যবস্থা নেওয়া হবে। আইন নিজের হাতে নেবেন না।
বাচ্চা চোর বলে তো কিছু হয় না,
কিচ্ছু নেই, কিচ্ছু এমন কোনো কোথাও কোনো ইনসিডেন্ট এখনো পর্যন্ত আমাদের কাছে আসেনি যেখানে বাচ্চা চুরি হয়েছে।
चितुवाको छाला, टाउको अनि दाँतसहित दार्जिलिङको राङबाङ निवासी अनन्त तामाङ अनि रामजी निवासी प्रणेश सुब्बालाई वन विभागले पक्राउ गरेको छ। चितुवा मारेर छालाको मोटो रकम पाउने प्रलोभनमा परेका दार्जिलिङ सहरदेखि सुदूर राङबाङ बस्ती निवासी आनन्द तामाङ अनि रामजी बस्ती निवासी प्रवेश सुब्बालाई वन विभाग सिङलीला राष्ट्रिय उद्यान रेन्ज अफिसर सपन हिमाङको टोलीले पक्राउ गर्दै तिनीहरूबाट चितुवाको छाला, टाउको र दाँत जफत गरिएको छ। ती दुवैलाई चितुवा मारेको आरोपमा आज जिल्ला अदालतमा पेश गरिनेछ। मानेभन्ज्याङ वन विभाग अधिकारी तथा सिङलीला राष्ट्रिय उद्यान रेन्ज अफिसर सपन हिमाङले दिएको जानकारी अनुसार आरोपीमाथि वाइल्ड लाइफ प्रोटेक्सन ऐन 51 धारा अन्तर्गत 25,000 रुपियाँको जरिमाना साथै 7 वर्षको कारावास सजाय हुन सक्ने जानकारी दिएका छन्। केटिभी निर्देशक नरेन्द्र तामाङको वाहन आज केही अज्ञात असामाजिक तत्त्वहरूले जलाउने प्रयास गरेको घटना अघि आएको छ। उक्त घटना आज बिहान 11 बज्नुभन्दा केही समय अघि भएको हो। वाहन राखिएकै ठाउँमा पेट्रोल छर्केर जलाउने प्रयास गरिएको छ। कार्यालयको ठिक तलतिर युबीकेबी जाने बाटोमा दैनिक रूपमा झैँ वाहन राखिएको थियो। बोलेरो वाहनको दाहिनेपट्टिको दुवैवटा चक्कामा पेट्रोल छिटेर आगो लगाइएको थियो। तत्काल खबर पाउनासाथ आगो निभाएर ठूलो दुर्घटना हुनबाट बचाइएको छ। यसरी उक्त घटनाको खबर चौतर्फी फैलिएपछि पुलिस प्रशासन पनि घटनास्थलमा आएर खोजतलास जारी गरिएको छ। यद्यपि आगो कसले लगाउने प्रयास गर्यो तथा यससँग संलग्न व्यक्तिहरू को हुन् भन्ने कुराहरू हालसम्म पत्तो लाग्न सकिरहेको छैन भने पुलिसद्वारा ती व्यक्तिहरूको तलासी जारी रहेको छ। आगो लगाउने प्रयास गरिएको ठाउँबाट एउटा लाइटर अनि पेट्रोल लिएर आएको बोतल पनि उद्धार गरिएको छ। कालेबुङ वार्ड नम्बर 15 अन्तर्गत इस्मेन रोडमा लाभार्थी राजु राईलाई आज हाउस फर अल योजना अन्तर्गत निर्माण गरिएको घर नगरपालिकाद्वारा हस्तान्तरण गरिएको छ।
नगरपालिका क्षेत्रमा हाल सरकारद्वारा हाउस फर अल योजना अन्तर्गत लाभार्थीहरूलाई घर निर्माण गरी हस्तान्तरण गरिँदै आइरहेको छ। यसै क्रममा आज वार्ड नम्बर 15 इस्मेन रोडमा राजु राईको घर पूर्ण गरिएको छ। उक्त अवसरमा नगरपालिका अध्यक्ष रवि प्रधान, वार्ड पार्षद रत्न पाखरिङको विशेष उपस्थिति रहेको थियो भने यसै अवसरमा रिबन काटेर घर उद्घाटन गरिएको छ। विशेष गरेर नगरपालिकाले उक्त घर निर्माण गरिदिएकोमा लाभार्थी राजु राईले नगरपालिकाप्रति आभार व्यक्त गरेका छन्।
घर दिएकोमा धेरै धेरै धन्यवाद छ हामीलाई। सरले दिनुभएको, हाम्रो यहाँ कमिसनर दिदी रत्ना दिदी हुनुहुन्छ, उहाँले पनि सहयोग पुऱ्याउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि अरूको पनि यसरी नै होस् घर पनि।
यसरी नै उक्त योजनामा धेरै घरहरू निर्माण भइरहेको बताउँदै वार्ड पार्षद रत्न पाखरिङले नगरपालिका अध्यक्ष रवि प्रधानप्रति आभार व्यक्त गरेकी छन्।
अन्तर्गत है एचएफएको घर चाहिँ हामी राजु राईलाई ह्यान्डओभर गर्दैछौँ है। अब यो 15 नम्बर वार्डमा चाहिँ यो 13वटा आएको हो यो फर्स्ट लटमा।
तर अब दुईवटा चाहिँ क्यान्सल भयो, कसैले चाहिँ अब बनाउनु सकेन, कसैको ठाउँ नपुग्दाखेरि चाहिँ 11वटा चाहिँ हाम्रो अहिले बनिँदैछ। 11वटामा अब सुनचरी गाउँमा तिनवटा छ, त्यो पनि लगभग पुरा हुन आँटेको छ। यहाँ डाँडा गाउँको दुईवटा पनि पुरा हुनु आँटेको छ हो। त्यसरी नै अब हामी एक दुई दिनमा तिनीहरू त्यो पनि ओपनिङ गर्नेछौँ है। अन्त अब 17-18 को हो यो, 18-19मा अब सेकेन्ड लटमा चाहिँ मेरो 25वटा पास भएको हो। 25वटामा त्यो पनि तिनवटा चाहिँ बनाउनु सकेन, अब उनीहरूको कति कारणले गर्दा क्यान्सल भएर चाहिँ अब 22वटा आउँदैछ अब यो सेकेन्ड लटमा। अब थर्ड लटमा चाहिँ अब हामीले 30वटा पठाएको छु है, त्यसमा कतिवटा उयो हुन्छ। विशेष चेयरम्यानलाई धेरै धेरै धन्यवाद चढाउँछु है। यो स्किम त पहिल्यै सुरु हुनुपर्ने हो, तर कतिपय कारणले नभएको गर्दा अब हाम्रो बोर्ड बनेपछि चाहिँ उहाँ चेयरम्यान आउनु भएपछि चाहिँ उहाँले खोजीहरू गरेर चाहिँ यो काम सुरु भएको हो।
योजनाबारे नगरपालिका अध्यक्ष रवि प्रधानले थप बताएका छन्।
जुन प्रकारले तपाईँहरूले देख्नुहुँदैछ, हाउस फर अल जुन चाहिँ घरको निम्ति हामीले बेनिफिसियरीहरूलाई चयन गरेर हाम्रो बोर्ड फर्म भएपछि जुन पहिलो हामीले प्रयास गरेको थियौँ र यो 17-18 को प्रोजेक्ट अनुसार चाहिँ जुन प्रकारले उहाँहरूले पहिलो पन्थीमा घर पाउनु भएको छ र खुसी छु आज हामीले यसरी जो जसलाई घरको आवश्यक छ उहाँहरूलाई हामीले यसरी घर बनाएर दिन सकेको छौँ। र यो हाउस फर अलमा चाहिँ 15 नम्बर वार्डमा पहिलो चरणमा 13वटा थियो भने त्यसको बादमा यो 18-19 को लागि तपाईँको 25वटा 26वटा गएको छ। अनि बादमा अझै हामीले 18-19 को पनि पठाएको छौँ। त्यसमा मोटामोटी 30-35वटा गर्दाखेरि हाम्रो 2 वर्षको अन्तरालमा 15 नम्बर वार्डमा मात्रै 66-67वटा घरहरू चाहिँ यस्तै प्रकारको यही ढाँचामा बनिने हामीले टार्गेट राखेको छौँ।
बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनको तर्फबाट विभिन्न विषयहरू लिएर आज खरसाङ महकुमा अधिकारी अनि खण्ड विकास अधिकारीलाई ज्ञापन बुझाइएको छ। यस ज्ञापनको अवधि एसोसिएसनको तर्फबाट सोधिएको विभिन्न प्रश्नहरूका जवाब दिँदै खरसाङ खण्ड विकास कार्यालयको कर्मचारी भवानी दीप राईले माइनोरिटी विद्यार्थीहरूले पाउने विभिन्न सहुलियतहरू विषयमा जानकारी दिएका छन्। ज्ञापनपछि पत्रकारहरूलाई सम्बोधन गर्दै खरसाङ बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनको सभापति वीरेन तामाङले यस ज्ञापन बुझाइनुको औचित्यमाथि विस्तृत जानकारी गराएका छन्। खरसाङबाट हनोक थापाको यो रिपोर्ट।
जुन प्रकारले हामीले 22 तारिक डेपुटेसन हामीले फर्स्ट हामीले एसडिओ साहबलाई भेट्यौँ र उहाँलाई डेपुटेसन चढायौँ र उहाँसँग डेपुटेसन चढाउँदा हामीले अहिले धेरै कुराहरू त उहाँसँग राख्यौँ न र सानो सानो बेसिक कुरोहरूलाई लिएर चाहिँ उहाँसँग हामीले डेपुटेसन दियौँ। जस्तै अहिले हामीलाई एकदमै एसेन्सियल छ आधार कार्डको विषयमा है, यो आधार कार्डको विषयमा पनि उहाँसँग हामीले कुरा राख्यौँ। र अर्को कुरो तपाईँको हाम्रो अहिले नानीहरूलाई, विशेष चाहिँ हाम्रो अहिले युवा पिँढीलाई जस्तै कुनै पनि नोकरीहरूको लागि जाँदा, कुनै पनि आर्मीतिर जाँदाखेरि डोमिसाइलको एकदमै प्रब्लम भएको कारणले गर्दा यो डोमिसाइलको विषयहरूमा कुरा राख्यौँ र एसडिओ साहबले पनि हामीलाई राम्रै एसुरेन्स दिनुभएको छ। र एसडिओ साहबसँग बात गरिसकेपछि हामी आएर यहाँ बिडिओ साहबलाई पनि हामीले मेमोरेन्डम दिनु आएको थियौँ र बिडिओ साहब चाहिँ अहिले उहाँ फिल्ड भिजिट जानुभएको रहेछ र उहाँसँग हाम्रो त्यति बात हुन सकेन। र हाम्रो माइनोरिटी सेलको भाइ हुनुहुन्छ यहाँ एकजना भवानी राई, र भाइसँग हामीले माइनोरिटी विषयमा धेरै कुराहरू गऱ्यौँ र माइनोरिटीको हामीले धेरै विषयहरूतिर कुरा गर्दाखेरि माइनोरिटीले जस्तै विधवाहरूले घरहरू पाउने स्किमहरूदेखि लिएर सानो सानो स्किमहरू जस्तै स्कलरसिपहरूदेखि लिएर यो अहिले थुप्रो थुप्रो नयाँहरू स्किमहरू आइराखेको छ। यो स्किमहरूको विषयमा पनि उहाँले हामीलाई धेरै जानकारी दिनुभयो र उहाँहरूसँग पनि हामी बस्यौँ र अझै पनि हामी यतापट्टि हामी अझै बिसिडब्लुडीपट्टि जाँदैछौँ र उहाँहरूसँग पनि बसेर हामी के कस्तो हुन्छ भन्ने हामी कुरा गर्छौँ। र यसै हामी प्रेस माध्यमबाट नै हाम्रो सम्पूर्ण बुद्धिस्ट माइनोरिटी जो जो चाहिँ जस्तै लेप्चा, भोटे, शेर्पा, यल्मो, तामाङ जति पनि बुद्धिस्ट मा पर्नुहुन्छ बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनमा, तपाईँहरूलाई, तपाईँहरूको निम्ति, तपाईँहरूको छोराछोरीको निम्ति यो एसोसिएसन हामीले खडा गरेको हौँ र यो एसोसिएसनले सम्पूर्ण हाम्रो बुद्धिस्टको निम्ति हामी काम गर्नेछौँ र तपाईँहरूको पनि अब सम्पूर्ण हाम्रो बुद्धिस्ट सन्तानको हामीलाई साथ चाहिन्छ र भोलिको दिनमा यो एसोसिएसनलाई अझै राम्रो प्रकारले यसलाई स्ट्रङ बनाएर लानुपर्छ भन्ने हामीले सोच राखेका छौँ र यो एसोसिएसनले कुनै प्रकारको राजनीतिक कामहरू गरेको छैन, राजनीतिक काम नगर्ने र यो अराजनीतिक एसोसिएसन भएकोले गर्दाखेरि हामीले कसैलाई कुनै पक्षपात नगरी हामी एकदम सुचारू रूपले काम गर्ने हामीले निर्णय लियौँ।
कालेबुङ सहरमा थुप्रिएको मैलाहरूको नगरपालिका विभागले चाँडै सठिक व्यवस्थापन गरिनुपर्ने जाप टाउन कमिटी प्रवक्ता आनन्द लामाले आज पत्रकार सम्मेलन मार्फत बताएका छन्।
र विशेष गरेर कालेबुङमा तपाईहरु देख्नुहुन्छ होला, जुनै पनि बाटो हिँड्नुहोस्, जतै पनि हिँड्नुहोस्, 2 महिना जस्तो भयो होला मैला थुप्रेको थुप्रेको छ र उठेको छैन। उठाउँदैछ उनीहरूले, म्युनिसिपालिटी उठाउँदैछ, तर जति मात्रामा उठाउनु पर्ने त्यति मात्रामा उठेको छैन। र जति पनि फोहोर थुप्रिन्छ त्यसले त्यति नै रोग निम्त्याउँछ। उनीहरूले राम्रो काम पनि गर्दैछ, त्यसको निम्ति हामी उनीहरूलाई धन्यवाद पनि दिन्छौँ, साथै सराहना पनि गर्छौँ। कालिम्पोङको ब्युटिफिकेसनमा काम गर्दैछ, तर जति नै सिँगार पटार गरे पनि जबसम्म त्यो ठाउँ स्वच्छ हुँदैन त्यसको सुन्दरता अगाडि आउँदैन। र टुरिस्ट जति पनि आउँछ त्यो सुन्दरता हेर्नु आउँछ र स्वच्छता हेर्नु आउँछ। र यो फोहोरले गर्दा अहिले घरि टुरिस्टलाई पनि धेरै बाधा पर्दछ। र विशेष गरी यो फोहोर चाँडोभन्दा चाँडो उठेन भने यहाँबाट महामारी फैलिने सम्भावना छ। किनभनेदेखिलाई जुनै पनि बाटो हिँड्नुहोस्, जहीँ तहीँ मैला छ र त्यो मैलामा झिँगा, मच्छड, मुसा आदि प्रशस्त ब्रिडिङ ग्राउन्ड हुन्छ। त्यो गुजरात जस्तो विकसित राज्यमा त मैलाबाट 1994 सालमा प्लेग फैलिएर 52 जनाको मृत्यु भयो भने चाहिँ कालेबुङ कस्तो होला सम्झिनुहोस्। कालेबुङको यस्तो महामारी यहाँ फैल्यो भने कालेबुङको अस्पतालले थेग्नु सक्दैन, सम्भावना पनि छैन। यसैले हामी नगरपालिकालाई भन्छौँ, तपाईहरूलाई जिम्मा दिएर पठाएको, सिटी फादर्स भनिन्छ तपाईहरूलाई, भन्नुको अर्थ तपाईहरू हाम्रो अभिभावक हुनुहुन्छ, तपाईहरूलाई यही जिम्मा दिएर पठाएको, तपाईहरूले राम्रो काम गर्नुहुँदैछ, तर जति नै काम गरे पनि यदि फोहोर हटेन भने त्यसको औचित्य केही रहँदैन। त्यसैले झट्टभन्दा झट्ट तपाईहरूले यो फोहोर उठाउने बन्दोबस्त गर्नु पर्यो।
गत केही दिन अघि बीजेपीले प्रधानमन्त्री आवास योजनामाथि लगाइएको अनियमितताको आरोपको आज नगरपालिका अध्यक्ष रवि प्रधानले खण्डन गर्दै हाउस फर अल योजनामा केन्द्र, राज्य, नगरपालिका र लाभार्थीको सेयर रहेको स्पष्टीकरण दिएका छन्।
विशेष गरी उहाँहरू जो रिप्रेजेन्ट थिए अन्य पार्टीका, सायद मलाई त लाग्छ अब यो आरोप लगाएर आफ्नो पार्टी फस्टाउने कुरा मात्रै गरेको जस्तो लाग्छ। किनभनेदेखि हामीले कालिम्पोङमा देख्छौँ मान्छेको जुन चाहिँ समस्या हुन्छ, कुनै पनि सानो समस्या, एउटा सानो सानो समस्यादेखि ठुलो समस्या जे पनि छ, हामीले देखिरहेको छौँ। यहाँनिर कुनै एकजना हाम्रो यहाँ दिग्गज नेतृत्व भन्ने एउटा सिपिआइएम पार्टीका दिग्गज नेतृत्व तारा सुन्दरज्यू जो हुनुहुन्छ, उहाँले कहिले झन्डा लिएर चाहिँ मान्छेको गुनासो लिएर अफिसमा गएको हामीले देखेको छैनौँ। तर मलाई चाहिँ लाग्छ यहाँनिर अन्य पार्टीले चाहिँ झन्डाको यहाँनिर अलिकति राजनीति गरे जस्तो लाग्छ र मान्छेलाई अन्यलतामा ल्याउनुलाई चाहिँ यस्तो प्रकारको काम गरेको। र फेरि जुन प्रकारले नगरपालिकाले हामीले जुन चाहिँ हाउस फर अलको घर दिँदैछौँ, त्यो कुराको निम्ति हाम्रो नगरपालिकामा आएर सोधेको भए हामी उहाँलाई बताउँथ्यौँ। उहाँहरू गएर ब्लक डेभलपमेन्ट अफिसमा गए। अनि त्यहाँनिर आएका एकजना बहिनीले पनि बोल्दै थिए त्यहाँनिर, 16 नम्बर वार्डकै हुनुपर्छ। उहाँले के बुझेको छ र उहाँले न उसको घर बनिएको छ, न उनको बेनिफिसियरी लिस्टमै नाम थियो, अत्तो न पत्तोमा त्यसरी बोलिरहनु भएको छ। र मलाई चाहिँ उहाँहरूलाई एउटा निवेदन छ, अन्य पार्टी भए पनि कसैलाई दोषारोपणको शिकार बनाउनु हो भनेदेखि चाहिँ पहिला आफू चाहिँ ठिक्क परिपक्व भएर आउनु पऱ्यो नि। उडन्ते खबरमा आएर अनि पार्टी फस्टाउने हिसाबमा मात्रै आएर चाहिँ यो चाहिँ मान्छेलाई अन्यलता सिर्जना गर्ने एउटा उनीहरूको षड्यन्त्र जस्तो मात्रै लाग्छ। र षड्यन्त्रको शिकारमा चाहिँ हाम्रो कालिम्पोङे जनता, पहाडवासीहरू चाहिँ नफसिदिने पनि म यहाँबाट निवेदन गर्छु। र जुन उहाँले हाउस फर अलको कुरा गर्नुहुँदै थियो, मोदी घर भनेर उहाँहरूले प्रचार चाहिँ इलेक्सनको टाइममा पनि बहुत गरेको। र यो जुन चाहिँ प्रोजेक्ट छ यसमा मोदी घर भनेर चाहिँ कहीँ पनि लेखिएको छैन। हामीलाई हाउस फर अल भन्छ या त PMAY भन्छ, प्राइम मिनिस्टर आवास योजना भन्छ, तर मोदी घर भनेको लेखेको चाहिँ कहाँ छ, त्यो चाहिँ उहाँलाई प्रश्न छ है, जसले चाहिँ मोदी घर मोदी घर भनेर हिँड्दैछ। र उहाँले अझै त्यहाँ आरोप लाउनु हुँदै थियो कि यहाँनिर मान्छेको घर नपाएर, के अरे घरमा बस्नु नपाएर एकदमै उहाँहरू दुःख पाइरहेको छ, पैसा समयमा पसेको छैन, करप्सन भयो भन्ने कुरा छ। अनि यो करप्सनको कुरा चाहिँ बेसी नगरोस्। उहाँहरूले बेसी करप्सनको कुरा गर्यो भने चाहिँ हामी फेरि मानहानिको मुद्दा हाल्नुमा पछि हट्दैनौँ। किनभनेदेखि हामीले बारम्बार यो
बोर्ड फर्म भएकोदेखि चाहिँ हामीले भनिरहेको छौँ, जसमा चाहिँ बेनिफिसियरीहरूलाई राखेर उहाँहरूको आँखाको अगाडि नै एकाउन्ट खोलिएको। अनि यो जुन चाहिँ सुडाबाट हाउस फर अलको पैसा आउँछ स्टेट गभर्मेन्टबाट, त्यो पैसा सिधा ब्याङ्कमा जान्छ। म्युनिसिपालिटीको ट्रेजरीमा, म्युनिसिपालिटीको ब्याङ्कमा, म्युनिसिपालिटीको एकाउन्टमा पैसै पस्दैन यो। अनि यो सिधा एउटा डेडिकेटेड ब्याङ्क हुन्छ, आइसिआइसिआई ब्याङ्क थियो, त्यो ब्याङ्कमा सिधै टोटल पैसा फन्डिङ त्यहाँनिर ट्रान्सफर हुन्छ।
युनाइटेड स्पोर्टिङ क्लब नागरी फार्मको तत्वावधानमा आगामी 18 अगस्तदेखि स्वर्गीय जीएस प्रधान स्मारक knockout challenge cup football tournament आयोजना गरिने भएको क्लबका सचिव आरके प्रधानले जानकारी दिएका छन्।
रुपियाँ साथै ट्रफी अनि उपविजेता दललाई 50,000 रुपियाँ साथै ट्रफीको पुरस्कार राखेका छौँ। यस खेलको निम्ति प्रवेश शुल्क हामीले मात्र 3001 रुपियाँ तोकेका छौँ। खेलको निम्ति हामीले प्रवेश शुल्क मात्र 3001 रुपियाँ तोकेका छौँ र सम्पूर्ण यस भेगका, यस दार्जिलिङ जिल्लाका जति पनि क्लबहरू छन्, उहाँहरूले हाम्रो यस वर्षको खेललाई खेल्न रुचि देखाएर आफ्नो दलको, क्लबको नाम दर्ता गराउन चाहनुहुन्छ भने हामीले अगावै सर्कुलर मार्फत नियमहरू बनाइसकेका हुनाले सर्कुलर मार्फत पनि तपाईँहरूले यस खेलको नियमहरू लिन सक्नुहुनेछ, जान्न सक्नुहुनेछ। र विशेष गरेर हामीले यस सर्कुलरलाई डिस्प्याच गरिसकेपछि, बाँडिसकेपछि हामीले वाट्सएप मार्फत, फेसबुक मार्फत पनि हामी यसरी यसलाई हामी हजुरहरू कहाँ पुर्याउने कोसिस गरेका हुन्छौँ। र यस सर्कुलरमा हामीले हजुरको क्लबलाई जोइन गर्ने अन्तिम मिति 4 अगस्त 2019 आइतबारको दिन तोकेका छौँ। र विशेष गरेर 4 अगस्त 2019 आइतबारसम्म हजुरहरूले हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने निम्न नम्बरहरूमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र इच्छुक क्लबका खेलाडीवर्गहरूलाई हामी क्लबको पक्षबाट यसरी सम्पर्क नम्बर दिन लागिरहेका छौँ। र विशेष गरेर पहिलो नम्बरमा छ, सम्पर्क नम्बर याद गर्नुहोला, 7407166598। याद गर्नुहोला, 7407166598। अर्को नम्बर छ 8670007665। याद गर्नुहोला, 8670007665। यसरी नै अर्को नम्बर छ 9775924897, 9775924897। र यसरी हजुरहरूले यस नम्बरमा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। र म यस क्लबका सचिवको हैसियतमा दुई चार कुरा हजुरहरूलाई जानकारी दिइसके पश्चात म यसै क्लबका हाम्रा सभापति श्री रुबेन प्रधानज्यूलाई आफ्नो यस खेल विषय लिएर कतिपय कुराहरू अघि राखिदिने म आग्रह गर्दछु।
नेहरू युवा केन्द्र दार्जिलिङको सहयोगमा टारीगाउँ ग्राम सुधार समितिद्वारा लोवर बोङ बस्तीमा सरसफाई कार्यक्रम सम्पन्न गरिएको छ।
युवा तथा खेल मन्त्रालय भारत सरकार अधीनस्थ नेहरू युवा केन्द्रले युवा वर्गलाई विभिन्न सामाजिक कार्यमा सहभागी बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ। यसै अन्तर्गत स्वच्छ भारत अभियानलाई जनजनसम्म पुर्याउन साथै गाउँघरमा स्वच्छता विषय सचेतना गराउन समर इन्टर्नसिप कार्यक्रम सम्पन्न गरिरहेको छ। यस अभियानमा आज टारीगाउँ ग्राम सुधार समितिका सभापति भुवन नेपाल, मूल सचिव हेमकुमार सापकोटा, युवा संयोजक रत्न प्रसाद भण्डारी लगायत युवा सदस्य सदस्यहरूको सहभागिता रहेको थियो। लोवर बङबस्ती स्वास्थ्य उपकेन्द्र परिसरमा धेरै फोहोर मैला भएकोले यस ठाउँलाई सरसफाई गरिएको थियो। विशेष गरेर उक्त स्थानमा लोअर बमबस्तीका धेरै बिरामीहरू प्राथमिक उपचारका निम्ति आउने गरेका छन् भने उक्त ठाउँलाई सफा राख्न विशेष ध्यान दिइने गरिन्छ। उक्त सफाई कार्यक्रम अघि टारीगाउँ ग्राम सुधार समितिद्वारा क्षेत्रमा सचेतना र्‍याली पनि निकालिएको थियो। कार्यक्रमबारे टारीगाउँ ग्राम सुधार समितिका सभापति भुवन नेपालले थप बताएका छन्।
टारीगाउँ ग्राम सुधार समिति विगत 1995 सालदेखि नेहरू युवा केन्द्र दार्जिलिङसँग एफिलिएटेड संस्था भएको कारण र नेहरू युवा केन्द्र दार्जिलिङद्वारा भारत स्वच्छ अभियान अन्तर्गत यो समर सिजनलाई लिएर चलाइएको अभियानलाई आत्मसात गर्दै अनि त्यसमा सघाउ पुर्याउने हेतु हामीले पनि आज लोअर टारीगाउँ भेगमा अवस्थित हेल्थ सेन्टर परिसरको साफसफाई अभियान कार्यक्रममा संलग्न रहेर टारीगाउँ ग्राम सुधार समितिले उक्त कार्य सम्पन्न गरेको छ। अनि यसमा सबै गाउँवासीका जनसाधारणलाई आह्वान गर्न चाहन्छौँ कि हामी स्वच्छ अभियान अन्तर्गत आफ्नो गाउँ परिसर सफा राखौँ, शुद्ध राखौँ अनि स्वच्छ हृदयसँग बाँच्न सिकौँ।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, RC Mitra Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
अवकाश प्राप्त मेजर स्वर्गीय एसपी वर्नरको पार्थिव शरीर ल्याइ पुर्याइयो कालेबुङ। विभिन्न पार्टी तथा सङ्घ संस्थाद्वारा श्रद्धाञ्जली अर्पण। आम्रा बङ्गालीको विरोधमा गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिको विभिन्न ठाउँहरूमा व्यापक पोस्टरिङ। गोर्खाल्यान्ड राज्य निर्माणमाथि सांसद राजु बिष्टले पहल चाल्नुपर्ने युवा मोर्चाको भनाइ। नानी चोरी गर्ने सन्देहमा नगरकट्टामा एक अज्ञात मानिसलाई कुटेर मारे क्षेत्रवासीले। चितुवा मारेर छाला तस्कर गर्ने दुई व्यक्तिलाई सिङ्गलिला वन विभागद्वारा पक्राउ। केटिभी निर्देशक नरेन्द्र तामाङको वाहन जलाउने प्रयास, पुलिसद्वारा खोज तलासी जारी। हाउस फर अल योजनामाथि बीजेपीको आरोप तथ्यहीन रहेको रवि प्रधानको भनाइ। उक्त योजना प्रधानमन्त्री आवास योजना नभएर छुट्टै योजना रहेको प्रधानको दाबी। कालेबुङ नगरपालिकाद्वारा हाउस फर अल योजना अन्तर्गत लाभार्थी राजु राईलाई घर हस्तान्तरण। यता टारीगाउँ सुधार समितिद्वारा लोअर बोङ बस्तीमा सरसफाई अभियान सम्पन्न। कालेबुङ नगरपालिकाले सहरमा थुप्रिएको मैलाको झट्ट सठिक व्यवस्थापन गरिनुपर्ने जाप प्रवक्ता आनन्द लामाको भनाइ। अनि बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनद्वारा महकुमा अधिकारी अनि खण्ड अधिकारीलाई विभिन्न विषयमाथि चढाइयो ज्ञापन। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण भने जारी नै रहनेछ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क नम्बर 9083199327। Super Speciality Dental Clinic.
Rockwell Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology, WBUT, affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ म्यानेजमेन्टको लागि मात्रै बनाएको यो। 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज्ड डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000 गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1 लाख 20मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockwellManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355 2256285।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% pass record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career. Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847, or visit us at www.springdaleacademy.org. सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ।
यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India, members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI Godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै
आउनुहोस् आफ्नै सौर्यास टेलिकममा।
First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू बाटा, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।